ल गाइज, अब यो चाहिँ चराको गुण अनि बस्यो होइन। रेसुङ्गा पार्कमा हावा खाँदै अनि झुल्दै है सर आनन्द आइरहेछ है।
सरर छ है, आइरहेछ।
अलिकति चिसो हावाले गर्दाखेरि डिस्टर्ब गरिरहेछ। खै यहाँ पैसा राख्ने होइन, अनि खोल्दो रहेछ बल्ल। हेर्नुहोस् है गाइज, गार्डन चाहिँ खतरा हुँदो रहेछ रेसुङ्गा पार्क।
ल
उही बहिनीहरू हाँसे। ए hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Resunga है। तमघासमाथि रेसुङ्गामा चाहिँ आज हामी यो रेसुङ्गा पार्कमा घुम्दैछौँ। धेरै भयो यो रेसुङ्गा पार्क सञ्चालनमा आएको। हामी चाहिँ आज चाहिँ छिर्दैछौँ। मसँगै अर्जुन हुनुहुन्छ। अनि चाहिँ यता घोडा चढ्ने व्यवस्था पनि रहेछ है। अनि चाहिँ यो घोडा चाहिँ कहाँबाट हो हजुर?
गाउँपालिका वार्ड नम्बर 1
इस्माबाट। यति बस्नुहुन्छ कि?
बस्ने अप एन्ड डाउन।
ए उहीँ इस्मा पुग्नुहुन्छ हो र भने?
बेलुकी अप डाउन हो। शनिबार, प्रत्येक शनिबार आउँछु।
हजुर हो। ए अनि 50 रुपियाँमा होइन?
घोडाको सस्तो, जम्मा 50 रुपियाँ।
कतिको चोइस हुन्छ, मान्छे कतिको चढ्छन्?
मान्छे राम्रो चढ्छ।
ए ल ठिक छ है, यसो हामी घुमेर आउँछौँ। ल हामी चाहिँ रेसुङ्गा पार्कतिर छिर्दैछौँ। फेसबुकतिर देख्छौँ हामी होइन फोटोहरू भिडियोहरू, अनि चाहिँ टिकटकतिर के रहेछ त, कस्तो बनाएको त होइन अर्जुनजी?
हजुर
त्यही भनेर हामी चाहिँ यता छिर्दैछौँ। चस्मा त मैले पनि हानौँ क्या हो,
हान्दिनँ हान्दिनँ।
हानिदिउँ ल गाइज, चस्मा हान्नु पऱ्यो है। अब के गर्ने होइन, समय परिस्थिति अनुसार देश अनुसार भेष हुनपर्छ भन्छन्। अब यहाँ पार्कमा आउने है त नेचुरली ठाउँमा चाहिँ चस्मा नलाए नि हुन्थ्यो। यो मानिसले बनाएको ठाउँमा चाहिँ यसो हामी पनि यसो बनिदिउँ न त होइन।
राइट,
कस्तो देखियो अर्जुनजी हिरो?
राम्रो देखियो सर।
ल रेसुङ्गा पार्क भनेर हामी चाहिँ यहाँ देख्यौँ होइन। जाऊँ न त रेसुङ्गा पार्कमा। अर्जुनजीले फोटो भिडियो हान्दै हुनुहुन्छ होइन। ल आउनुहोस् हजुर। ए टिकट कता हो? काउन्टर ख्यालै नभएको। ल प्रति व्यक्ति कसरी? 50 हो। ज्येष्ठ नागरिक 25, विदेशी नागरिक 150 लाजा। ए टिकट ल्याएर हामी हिँड्यो। 50 रुपियाँको टिकट ल्याउनु पर्ने रहेछ। के छ हेरौँ अनि चाहिँ कस्तो लाग्छ भन्नु होला है अर्जुनजी। नयाँ नयाँ केही देखिन्छ कि यहाँ? ल है रेसुङ्गा पार्क गोर्जुरा हुन्थ्यो पहिला होइन, यहाँ खास गोर्जुरा हो ठाउँको नाम चाहिँ। अनि गोर्जुरा पार्क भएको भए नि खतरा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। रेसुङ्गा पार्क हुँदाखेरि अलिकति कस्तो कस्तो लाग्ने कि, रेसुङ्गा त खास माथि हो होइन, यहाँ चाहिँ गोर्जुरा पार्क हुनुपर्ने के मेरो व्यक्तिगत विचारमा। गोर्जुरा पार्क भएको एउटा अलिकति पृथक पनि सुनिन्थ्यो। अब यहाँ के के छ यो रमाइलोको लागि यहाँनिर अब हेर्नुहोस्, यही है यी पार्क। दुबो सुबो यहाँ रोपिएछ। अब यता फुलहरू छन्, यता के प्यु माथि खेल्ने बस्ने ठाउँहरू रहेछ। हावा लगाएर रहेछ मजाले।
उता छेउबाट देखिन्छ क्या त होइन?
हजुर अँ कताबाट यताबाट पस्ने हो कि हामी? एकचोटि यता पसौँ त्यसपछि फर्क्यौँला। यहाँ झुलो
झुला
झुला रहेछ है। यो फुल राम्रो लाग्यो नि मलाई। के फुल रहेछ यो? रबर त होइन नि,
रबर होइन होला, होइन।
नेचुरल हो। राम्रो फुल हेरेछ ल। यो फुल चाहिँ राम्रो लाग्यो मलाई। लभ रेसुङ्गा भाइले सिँचाइ गरेको पारी। ल है यहीँ पुल पनि रहेछ यहाँ त। अर्जुनजी पुल पनि रहेछ नि त। ल है पुल तर्दैछु म गाइज। यहाँ पानी भएको है गजब देखिन्थ्यो, पानी चाहिँ रहन्छ, बिस्तारै हुन्छ होला पानी सुर्र फाल्ला नि पछि होइन, त्यही होला, त्यही खालको होला सायद यो।
त्यही हो, मोटर राखेको
अँ त्यस्तै लाग्यो। ल हेर्नुहोस् है गाइज, गार्डन चाहिँ खतरा हुँदो रहेछ रेसुङ्गा पार्क।
माथि हेऱ्यो रेसुङ्गा, तल गजुरा, गर्जुरा, गर्जुरामा रेसुङ्गा पार्क होइन अर्जुनजी? माथि हेऱ्यो रेसुङ्गा, तल गर्जुरा, गर्जुरामा रेसुङ्गा पार्क। अनि चाहिँ जे होस् राम्रो बन्दै रहेछ, पारीसम्म रहेछ त, जाऊँ न त। अहिले आएर बस्नुपर्छ है गुडमा, यहाँ गुड रहेछ, अहिले आएर बस्नुपर्छ। ल गाइज, हामी चाहिँ तपाईँलाई पनि देखाउँदैछौँ है, कस्तो लाग्छ भन्नु होला। हामी चाहिँ गर्जुरा पार्क ए रेसुङ्गा पार्क देखाउँदैछौँ। यहाँबाट परैसम्म रहेछ। यो के हो यो पेङ्गुइन के गरिरहेको नि यिनीहरूले, फोहोर मलाई भन्दैन। हावा लगाइरहेछ सिरिर, यतातिर सल्लाह सुसाइरहेछ है गाइज। अर्जुनजी आउनुहोस् आउनुहोस्।
हजुर आउँदै हो।
यो चस्मा लगाएको त मलाई त यो पुरै रातो रातो देखेँ, भुइँ सबै जताततै पुरै रातै देखिरहेछ
जे होस् राम्रै देखिया छ।
है।
आएको त देखिया छैन,
खै अब कस्तो मान्छे कस्तो देखिया थाहा भएन हो।
मान्छे पनि राम्रै देखिया छ।
यो के हो यो बोट? बोट टन्ने रहेछ, बोट बिरुवा फुलहरू त अब के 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 फुलहरू रहेछन्।
खै के को बोट हो नि
तमघास पुरै देखिन्न, ऊ त पल्लो भागमा हो।
उता अब
अँ यहाँ खेल्नु परेन है।
यसमा खेल,
ल यहाँ खेल्ने ठाउँ रहेछ। अर्जुनजी खेल्नु क्या हेत्तेरी।
ल खेल्दै आउनु त।
ल
ल
उही बहिनीहरू हाँसे। ए अर्जुनजी आउनुहोस् आउनुहोस्, एट आउनुहोस्। एकदम रमाइलो। पारी रेसुङ्गा वारी अर्जुन डाँडा तल हिलो रहेछ।
त्यो भित्र आउनुपर्छ,
यहाँ त पानी पऱ्यो भने ओत्तिने ठाउँ रहेछ नि त होइन? ल ल हिँड।
आजदेखि भाइरल हुन्छन् क्या?
कता हो, म छिर्न सक्छु कि नै? ओइ आऊ गुड। ल गजब हुँदो रहेछ यार खेल्न।
म पनि आउँछु।
नअड्किनु होला है।
यहाँ सकिन्छ हेर्न,
कति छ
30
भित्र आइन्छ।
हो? ल आउनुहोस् आउनुहोस्, हिजो राख्नुपर्छ। ओइ ओइ तेरी यार।
राखेको मैले
यो टावर होइन, यो के गर्ने टावर हो यो?
टावर हो,
भित्र दुर्पिन छ।
छ कहाँ कहाँ हेर्न मिल्छ?
दूरबिन छ।
कहाँ कहाँ?
ढेक चाहिन्छ, ढेक।
डेक? कस्तो ढेक? ए पैसा ढेक त अनि कहाँ छ त हामीसँग? ल गाइज, हामी रेसुङ्गा पार्कको टावरमा जाँदैछौँ। यहाँबाट देखिने चाहिँ के हो? यहाँबाट कहाँ कहाँ देखिन्छ? देखिन्न,
फोन खोज्न है,
हावा चाहिँ लाग्दो रहेछ।
यसरी लाग्छ, त्यही भएर मलाई सास फेर्न गाह्रो।
सासु गाह्रो भएको, चिसो भयो। बाबु चिसो भयो। ला यहाँ त यस्तो रहेछ नि त, यहाँबाट हिमाल देखिँदो रहेछ। ल गाइज, अब यो हेर्न मिल्ने कसरी? बाबु देख्छ यसलाई? भ्याएकै छैन हामीसँग। खै खै
ढेक
तेरी,
गर्ने के हो र?
यहाँ पैसा राख्ने होइन, अनि खोल्दो रहेछ बल्ल। तल्लो यो यसमा चाहिँ ठिक रहेछ। ल हो, घन्टी फुल धेरै त यहाँ घन्टी फुल रहेछ सबै, हेर्नु न।
घन्टी फुलो
ल गाइज, अब यो चाहिँ चरा गुण अनि बस्यो होइन। अब चाहिँ रेसुङ्गा पार्कको जस रमाइलो रहेछ। ल अहिले चाहिँ हामी कहाँ छौँ अर्जुनजी?
रेसुङ्गा
पार्क रेसुङ्गा माथि तल गर्जुरा, गर्जुरामा रेसुङ्गा पार्क होइन।
पार्क। यस।
रेसुङ्गा पार्कको चराको गुणमा राजेश होइन त। अनि चाहिँ अब त्यो हामी त्यो झलुङ्गोमा पनि जाने हो, त्यो झुलमा पनि अब आनन्द आयो नि त यहाँ बस्दा त।
घाम लागिरह नि त।
मजाले पार लाग्यो है। अनि चाहिँ तमघासदेखि नजिकै रहेको पार्कमा घुम्न पाइयो, आनन्द आयो। ल
कस्तो भइरहेछ? दामी भइरहेछ नि।
दामी भइरह।
ल च्याट्ट अब अलिकति खाजा हुने हो नि, अलि मजा आउँथ्यो होला।
गुँडो बस्दै खाँदै होइन, त्यही त
तातो भइरहेछ। रेसुङ्गा फन पार्क भनेको आज चाहिँ
घुम्ने हो,
घुम्मियो ल, च्याट्ट लाएर दामी भइरहेछ।
हो त। गाइस हामी चराको गुँडमा बसेर आइयो, नानीहरू चराको गुँडमा जाँदैछन् होइन। अनि अब हामी चाहिँ फेरि यता केटाकेटी खेलाउने झुलामा जाँदैछौँ।
यहाँ त नाला
यहाँ नाला पानीको लागि चाहिँ पाइप ल्याइएर चाहिँ, तर पानी चाहिँ यहाँ आइपुगेको छैन होइन।
सिँचाइ
पानी आइपुगेपछि यहाँ चाहिँ रमाइलो हुनेवाला छ। माथिदेखि नै रेसुङ्गा, यो तल गर्जुरा, गर्जुरामा रेसुङ्गा पार्क, रेसुङ्गा पार्कमा यो राजेश अनि यता अर्जुनजी। के छ मोबाइल खस्लाएर फेरि चिसो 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 मौसम।
यहाँबाट आउँदो रहेछ कि तमघास।
ए अँ हल्का उ त्यहाँबाट आउँदो रहेछ तमघास, अहिले हान्नुपर्छ। अँ दुइटै बस्ने कसले हल्लाइदिन्छ हामीलाई? ए
ए उहाँ हुनुहुन्छ।
ल एक दुईचोटि रन्काइदिएर जानुहोस्। वाउ
रमाइलो हुने रहेछ।
साँच्चै वाउ ल बाबु thank you.
भयो बाबु, धन्यवाद।
ल ल साना साना ल बाई बाई। ल हामी चाहिँ ल ल रेसुङ्गा पार्कमा हावा खाँदै अनि झुल्दै है सर आनन्द आइरहेछ है।
सरर छ है, आइरहेछ।
अनि चाहिँ अलिकति चिसो हावाले गर्दाखेरि डिस्टर्ब गरिरहेछ होइन। यस्तो छ, यी गजब छ।
यसमा
अब हरिण छोड्यो।
ऊ राख्न पर्ने हो अझ रेस
ओके आफै रन गर्नु मिल्नु पर्ने।
आफै रन्काउने।
हामी चाहिँ यो झुलोमा हावा चाहिँ अत्यधिक लागिरहेको छ यार, यस्तो चिसो हावा छ।
क्या मजा।
रोसी त बाँध्नै पर्यो नि यत्रो, एउटा चुडे पनि माथि त एउटै हो,
कहाँको चुटो त तर त्यहाँ अड्किने बनाएछ नि तलतिर।
गयो नि सल्लाहको रुखमा अड्किन्छ होइन र?
होइन क्या, जाली लगाएर आइज नि
रोकियो भने झरम लागेन होइन र?
अब रोकियो
सल ल ल ल यी अर्जुन चाहिँ उडायो। ए यसरी आफै धकल्नु नि मिल्दो रहेछ। ठिकै हेर्नु है, हल्का माथि जाने अनि यहाँ यस्तो खालको घुम्ने पनि रहेछ। यसमा चाहिँ अर्जुनजी, ए म त यहाँ आएँ के रे अर्जुनजी, म त आएँ। ल हेर्नुहोस् गाइज, चाहिँ यो गर्जुरा पार्कमा हामी घुम्दै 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 परबाट ओह्रोसम्म रमाइलो गर्दै आइपुग्यो। अब चाहिँ हामी झर्ने हो। जस राम्रो रहेछ। घुमेर हामी चाहिँ फर्क्यौँ होइन। जे होस् राम्रो बन्दै रहेछ, अझै व्यवस्थित बन्ने छ, पछि हामी फेरि आउनेछौँ होइन। अनि त्यो एक ठाउँ चाहिँ के अरे पानीको छहरा फालेको चाहिँ पक्कै पनि हेर्नेछौँ पछि पोखरी, त्यहाँनिर चाहिँ पानी अझै पुगेको रहेछ, हुँदैछ होला, बन्दैछ होला।
पोखरी
गाइस हामीले चाहिँ जति घुम्यौँ त्यति देखाएका छौँ तपाईँलाई, कस्तो लाग्छ भनिदिनु होला होइन। र अब चाहिँ हामी सरर
गेटको पनि सबै हालिदिने।
झन्डै लडेको यार म।
यो झुक्क्याएको मलाई पनि झुक्क्याएको
के यसले चाहिँ झुक्याउँदो रहेछ, एउटै लेभल जस्तो देखिन्छ हिँड्दै जाँदा, यहाँ खुट्टो पर्छ कि बिचमा, यस्तो ग्याप अलिक बढी रहेछ।
यहाँ नि हान्ने होला।
फोटो हान्ने हुन्छ। ल पार्क, रेसुङ्गा पार्क। ल यहाँ टोपी ऊ त्यहाँ बाटोमा राखिदिनु त कतै, त्यहाँ देख्ला नि त।
त्यहाँ माथि राखिदिनु त, लिएर जान्छ। यहाँ राखिदिनु त देख्छन्।
ऊ त्यहाँ घोडावाला दाइलाई दिउँ न, उहाँले टोपी छ भनेर भनिदिनुहुन्छ कि। ल्याउनु त्यहाँ। ल है, टोपी भेटिएको छ एउटा, दामी टोपी छ यो, के अरे HDG भन्ने यो बच्चाको टोपी रहेछ। ल यो बच्चाको टोपी खस्या रहेछ अहिले, यसो कसैको हो भनिदिनु होला है। कसरी फेरि? ल हो, चिन्नुभयो, आउँदाखेरि सम्झाइदिनु होला है त। ल ल है त गाइज, हामी चाहिँ अहिले रेसुङ्गा पार्कबाट निस्किसकेका छौँ अनि भिडियो हामी राख्दै जानेछौँ, सपोर्ट गर्नु होला। Thank you so much.